24 वर्षमा मैले नागरिकता नपाउँदाखेरिको पीडा यति भोगेको छु नि मैले, होइन, यति भोगेको छु। मसँग अब आत्महत्या गर्नुभन्दा अरू कुनै विकल्प नै छैन। न त मैले पढ्न पाएँ, न मरेर काम सिक्यो, न त काम गर्न पाएँ। नागरिकता मात्रै नपाएर कोरोना खोप समेत लाउन पाइएन, यस्तो छ। अब हाम्रो गृहमन्त्रीज्यू के भन्नुहुन्छ भनेदेखि धेरै काम गर्न उहाँलाई चाहिँ संविधानले दिएन अरे। अब हाम्रो नागरिकता त संविधानमै छ त, हाम्रो काम त गरिदिनु पर्यो नि त, भएको काम त गरिदिनु पर्यो, होइन। अनि यो नागरिकताको कुरो जब जब चल्छ नि यो सोसियल मिडियामा चाहिँ के चल्छ भने यो मधेसी हो, यसलाई त के दिनु, यो त सब इन्डियाबाट आयो अरे, होइन। उहाँको लागि जानकारीको लागि बताइदिउँ हामी, होइन। नागरिकता पीडित चाहिँ तपाईँको 40% मधेसी र 60% चाहिँ यो पहाडी भूभागकै बढी छन् है। अब नागरिकता तपाईँको नपाएर एक एक दिन, एक एक घन्टा, एक एक वर्ष जस्तो लागिरहेछ हामीलाई। न पढ्न पाइयो, घरमा त्यस्तै बेरोजगार, गाउँमा त्यस्तै बेरोजगार, फटा यो त्यो, होइन। अब त कि त नागरिकता हामीलाई यो सहज बनाइदिनु पर्यो, होइन, कि नागरिकता दिनु पर्यो हामीलाई, न त जति पीडित छन् है सबैलाई एक एकवटा पोइजन दिनु पर्यो खानालाई। आज किनकि हामीसँग अरू विकल्प छैन। हाम्रो जिन्दगी यतिकै लथालिङ्ग हुने भयो, यतिकै जाने भयो, आँखै अगाडि सबै सपना टुट्ने भए हाम्रा। अब हामीसँग भनेको होइन मर्नु झुन्डिनु यो बाहेक अरू विकल्पै छैन क्या। अब कुनै काममा गयो, बल्ल बल्ल काम गर्यो, जब प्रमोसन हुने बेला आउँछ नागरिकता खोइ भाइ भन्छ, अब छैन के हाल्नु, ल भाइ तिम्रो त हुँदैन, तिमीले जानु पऱ्यो, तिम्रो छैन अरे। हस् त।
धन्यवाद हाम्रो धीरज भाइलाई। नागरिकता यही देशको नागरिक भएर पनि नागरिकता नपाउँदा कतिसँगको पीडा र समस्या हुन्छ, त्यो त हामीले भोगेका छौँ। जसले भोगेको छैन उसले चाहिँ किन यसमा समस्या यस्तो हुन्छ भनेर चाहिँ बुझ्छन्, होइन। साथसाथै चाहिँ अर्को हाम्रो वक्ता हुनुहुन्छ राजेश बनिया भाइ, उहाँलाई चाहिँ आफ्नो के कस्तो समस्या छ त राखिदिनको लागि अनुरोध गर्दछु। धन्यवाद।
नमस्कार, मेरो नाम चाहिँ राजेश बनिया हो।
टाढो बोल्नु है, टाढो।
मेरो घर चाहिँ रूपन्देही जिल्ला हो। अनि के अरे अहिलेको चाहिँ नयाँ सरकार के अरे हाम्रो प्रधानमन्त्री सुशीला कार्की अहिले नयाँ हुनुहुन्छ। के अरे हामी चाहिँ।
समस्या हो, आफ्नो समस्या
बोलौँ बोलौँ,
भन न समस्या भन न, के भएको छ
राख न, आफ्नो
जे
नागरिकता नागरिक पढ्न
समस्या,
समस्या छ त्यो
पाइनँ, यो
आफ्नो
समस्या भन्नु, केही फरक
पाइनँ, त्यो पाइनँ,
समस्या भन है भाइ,
पर्दैन।
ड्याङ्ग न।
मैले
तपाईँको समस्या के हो?
जे
नआइकन
पाइएन भन,
आफ्नो समस्या थाहा छ नि त्यही भन्नु न,
भन न।
समस्या राख न ल।
हुन्छ हुन्छ, बोल्नु।
भयो। समस्या
भयो भयो, जसले बोल्न सक्नुहुन्छ उहाँलाई दिनु न।
बढाउनु
बोलिहाल्नुहुन्छ, आफ्नो समस्या भन्नु न।
उहाँले बोलिसक्नुभयो, अर्कोलाई दिनु न, जसले बोल्नुहुन्छ उहाँलाई दिनु न।
ल उसलाई।
ल उसले बोलिदिन्छ,
भयो त।
नाम भनेर भन्नु।
नाम भनेर बोल है,
सबैलाई नमस्ते। पहिला मेरो नाम कपिल देव केवट, म मेरो जिल्ला रूपन्देहीबाट आएछु।
अनि जोडले बोल।
नागरिकता नपाएर म काम गर्न सकेको छैन, विदेश जान पाएको छैन। म गरिब छु, काम गर्न पनि कतै नेपालमा पाएको छैन नागरिकता बिना। म होटलमा पनि काम गर्दैछु, त्यहाँबाट निकालिदियो मलाई कामबाट। म बहुत दुख पीडा छु। म यो सरकारलाई म चाहन्छु नागरिकता यो नियमावली छिटो पारित गरेर हामीलाई नागरिकता चाहियो।
ल अर्को जानु फेरि।
ल ठिक छ,
ल अर्को जानु न।
मेरो उमेर पनि 28 पुगिसक्यो अनि आधी त जिन्दगी गइसक्यो। यसको क्षतिपूर्ति कसले तिर्छ? सरकारले तिर्छ।
ठ्याक्कै बोलिहाल्नु।
कहिले हामीहरू नागरिकता पाइने हो? कहिले भविष्य बनाउने हो हाम्रो?
तपाईँको बाबा मम्मीको पनि नागरिकता नभएको हो?
बुवाको छ जन्म सिद्ध, आमाको मृत्यु भइसक्यो नागरिकता नलिकन पहिले 60मै।
बुवाको चाहिँ छ कि छैन?
बुवाको छ जन्म सिद्धको,
बुवाको छ
बुवाको के कुन नागरिकता अरे? जन्मसिद्ध नागरिकता।
जन्म सिद्धको बुवाको छ 63को।
जन्मको आधारको नागरिकता हो, जन्मको आधारको। ल ठिक छ, अब नाम भनेर कुरा राखिदिनु।
ल अर्को जानु फेरि। ड्याङ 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 भनिहाल्नु पालै पालो।
सबैजनालाई नमस्ते। म राजेश नेटुवा। म उमेर 29 वर्षको पुगेँ। मेरो बाबाको नागरिकता जन्मको आधारमा जन्मसिद्ध नागरिकता हो। अनि चाहिँ मम्मीको बनेन, बनाउन फेरि बनाउने टाइममा उहाँको मृत्यु भयो, बनाउन सक्नु भएन, नागरिकता बनाउन सक्नु भएन।
बाबाको जन्मको आधारमा नागरिकता छ, दाईको छ, अङ्कलको छ, आन्टीको छ, दाईको छ, मेरो मात्रै छैन। अब यो देशमा के भयो भन्दाखेरि यो 2063 को नागरिकता जन्मसिद्धको आधारको जुन छ, अब यस एकचोटि त अब यसको नियमावली गराउनु भयो प्रधानमन्त्रीज्यूले पहिलाको, त्यो आधारले सबैजनालाई नागरिकता त आधी मान्छेले पायो, आधी मान्छेले पाएन। आधी मान्छे त पीडित भएर बस्नु बाध्यता परेछ, किनकि नियमावलीले गर्दा हामीले नागरिकता नपाएको, आमाको भएको बाबाको नभएको, अनि बाबाको भएको आमाको नागरिकता नभएको, यो दुईटा समस्या छ। अनि दाईको भएको भाइको नभएको, यो तिनवटा किसिमको समस्या हाम्रो देशमा अझै छ। म हात जोडेर मिन्ती गर्छु सुशीला कार्कीज्यू आमाज्यूलाई कि यो समस्या मध्यनजर गर्दै हाम्रो समस्या यो जुन छ, हजुरले यो नियमावली पारित गरेर छिटोभन्दा छिटो हाम्रो समस्या समाधान गरिदिनुहोस्। हामी आफ्नो नामबाट सिम निकाल्न पाइए छैन। एक त जहाँ जाँदा पनि नागरिकता नभएको विषय, नागरिकता छ कि छैन भन्दाखेरि छैन, सोद्धाखेरि अर्कै नजरियाले हेर्छन्, हामी भारतीय हो, हामी इन्डियन हो भनेर हामीलाई सोध्छन् र क्वेसन गर्छन्। अनि हामी आफ्नै देशमा केही गरेर यसो जिउँ बाँचौँ भन्दाखेरि काम खोज्न जाँदा पनि नागरिकता माग्छन्, नागरिकता नहुँदाखेरि काम पाइँदैन। अनि हामी कुन बाटोले, कुन आधारले, कुन तरिकाले गरी खानु पाऊँ, कसरी पाऊँ, हामी कहाँ जाने? नागरिकता बिना हामीलाई हाम्रै देशमा, आफ्नै नेपालमा, यही मात्रै भूमिमा हामीलाई रोजगार वा जागिर पाइए छैन। अब यतिसम्मको समस्या पीडा हाम्रो हुँदा हुँदा हजुर देखिराख्नु भएको छ, पटक पटक बारम्बार हाम्रो आन्दोलन भयो र हाम्रो यो सूचना हजुरसिम पनि पुग्यो, तर हजुरले ध्यान गरेकै हुनुहुन्न जस्तो लाग्छ। एउटा कुरो के छ हजुरसित, अब हामी त यहाँसम्म बाध्य भएर आउन पर्ने भयो। हाम्रो हिजोको प्रदर्शन थियो, हजुरसिम सायद पुग्यो होला। सुशीला कार्की आमाज्यू, हात जोडेर बिन्ती गर्दछु हजुरसित कि हाम्रो यो नियमावली छिटोभन्दा छिटो पारित गरिदिन पर्यो। हाम्रो जुन थियो हिजोको कार्यक्रम सडक समर्थन के थियो नागरिकताको विषयमा, हामी यतिजना मात्रै थियौँ, यति गऱ्यौँ। हजुरले एउटा सूचना र जानकारीको लागि भनेको हो, यस्तो गर्न बाध्यता परेको। अब पनि तपाईँले यो हाम्रो समस्याको समाधानको लागि अगाडि केही बढेर केही गर्नुहुन्न भने हामी बाध्यताले आन्दोलनको रूपमा सडकमा उत्रिनु पर्ने बाध्यता बनाउँछ। अनि त्यति भएन भने हामीलाई मर्नु न बाँच्नुमा दुईटा बाटोमा एउटै बाटो आउँछ, किनकि अब नागरिकतै छैन, जहाँ गए पनि यसो हेला गरिएछ, घरबाट पनि हेला भएछ, बाहिरबाट पनि हेला भइएछ भन्दाखेरि अब यो जिन्दगी भएर के गर्नु हामी नागरिकता बिना, प्रुफै छैन त हामी के आधारले बाँच्नु भन्दाखेरि हाम्रो मन र भित्र दुःख पीडा यही हुन्छ कि अब यो जिन्दगी खतम छ, एउटा नागरिकता बिना त हाम्रो जिन्दगी नै खतम छ, हामी के गर्ने ल झुन्डेर मर्दिउँ, जहर खाइ पोइजन खाइदिउँ, जहर खाइदिउँ भन्ने एउटा सोच आउँछ दिमागमा है। आमाज्यू सुन्नुभएछ, ध्यान गरेर सुन्नुहोस् हाम्रो यो नागरिकता पीडितको समस्या। अनि हामीलाई त्यही मनमा आउँछ दुःख, बाँच्नुभन्दा मर्नु जाति भनेर। त्यस्तै भएको उहाँ हेर्नुहोस् के भन्छन्, अन्जु थारू र बुबा कान्छा थारूको समस्या हाम्रो र उहाँको एउटै जस्तो त्यही हो। किन मरे भन्दाखेरि यही कारणले, नागरिकता नपाएर यही मजबुरी र बाध्यताले गर्दा उहाँ आत्महत्या गर्नुभएको। अब यतिसम्म हुँदा पनि हजुरले देख्दा पनि अब यो हाम्रो नागरिकता पीडितको समस्या समाधान गर्नुहुन्न भने तपाईँ त आमा नै हुनुहुन्न के यो देशको। जुन भन्नुभएको छ नि म यो देशको प्रधानमन्त्री आमा हो, सबै जेनजी छोराहरूको आमा हो भन्नुहुन्छ नि, जति गर्वले त्यति गर्वले त्यति काम गरेर हाम्रो पनि यो नागरिकता नियमावली जारी गराइदिनुहोस्। हामी पनि तपाईँले आमा होइन भगवान मान्नेछौँ। हस् त धन्यवाद सुशीला कार्कीज्यू, आमाज्यू, हस् त धन्यवाद, नमस्ते।
धन्यवाद भाइ। आफ्नै देशको नागरिक भएर पनि सरकारले अझसम्म चाहिँ आफ्नै देशको नागरिकलाई चिन्न सकेको छैन। योभन्दा दुर्भाग्य के हुन्छ भन्ने कुरा चाहिँ मलाई लाग्दैन।
सरकारलाई यति मात्रै अनुरोध छन्, पहिले नेपालीलाई नेपाली बनाउनुहोस्, त्यसपछि चाहिँ राष्ट्र बनाउनु होला। साथसाथै अर्को वक्ता चाहिँ हामीलाई विजय सनीजीलाई चाहिँ आमन्त्रण गर्दछौँ।
नमस्कार, मेरो तर्फबाट। मेरो घर कानीपोखरी गाउँपालिका 1, भोक्लाबारी, मोरङ। आमाको जन्मसिद्ध नागरिकता छ, बाबुको मृत्यु दर्ता छ, हजुरबाबुको भोटर कार्डहरू छ, काका बडाबाबुहरूको सबैको जन्मसिद्ध नागरिकता छन्। अब नपढ्न पाइयो नागरिकताको कारणले। अब जागिर खाँदा हेड टेक्निसियन भइयो बाइकको, तर जहीँ पनि जाँदाखेरि नागरिकै खोज्छन्। अब त्यो जागिरबाट पनि छुटकारा पाइयो। अब नागरिकता नियमावली आउँछ आउँछ भन्दा भन्दै अझसम्म अहिलेसम्म आइपुगेको छैन। यो नागरिकता नियमावली चाँडोभन्दा चाँडो जारी गरिदिनुहोस् भन्ने यही हाम्रो चाहना धारणा हुन् भन्दै नमस्कार भन्न चाहन्छु।
धन्यवाद। अर्को वक्ता चाहिँ हाम्रो रुस्तम अली भाइ, के छ कसो छ समस्या चाहिँ आफ्नो राखिदिनु होला र के आशा जिज्ञासा छन् सरकारप्रति।